आज हामी सिक्दैछौँ तिहारको लागि स्पेसल मेकअप लुक। स्टार्ट गरौँ यो बी स्मल ब्रसबाट। सबैभन्दा पहिला त हामी यस्तो सानो ब्रस लिने, यस्तो टाइपको ब्रस लिने, लाइट कलर लिने। हामीले यो आइलिड वरिपरि यसरी मजाले ब्लेन्ड गर्ने, यो आई बलको वरिपरि हामी मजाले ब्लेन्ड गर्ने, आउटर कर्नरबाट इनर कर्नरमा लिएर जाने मजाले। दुवै साइडमा सेम ब्रसले सेम कलरले मजाले ब्लेन्ड गर्ने। यो आई बन भन्दा चाहिँ माथि नलाने, यसरी मजाले यसलाई ब्लेन्ड गर्ने। लिँदैछौँ यस्तो टाइपको ब्रस। यसले चाहिँ आज हामी यो साइडमा पिङ्क कलर गर्दैछौँ। पिङ्क कलर लिने, यो कलर लिँदैछु मैले। त्यसपछि यो पिङ्क कलरलाई हामीले आउटर कर्नरमा डिपोजिट गर्ने। त्यसपछि यहाँबाट ब्लेन्ड गर्दै गर्दै अगाडि लिएर जाने, धेरै अगाडि नलाने, धेरै माथि पनि नलाने। यसलाई नै मजाले पहिला ब्लेन्ड गर्ने दुवै साइडमा सेम। दुवै साइडमा यसरी ब्लेन्ड गरिसकेपछि अब हामी योभन्दा डार्क कलर लिने। डार्क कलरमा चाहिँ मैले यो डार्क भन्दा लाइट कलर हो यो चाहिँ, यो लिन्छु मैले यसरी। यसलाई चाहिँ ड्याप ड्याप गर्नुपर्छ। यो डार्क कलरलाई फेरि हामीले चाहिँ आउटर कर्नरमै डिपोजिट गर्ने, यसरी, धेरै माथि नगर्ने। यसलाई ब्लेन्ड गर्दाखेरि एकदमै लाइट ब्लेन्ड गर्ने, लाइनहरू नदेखाउने यसरी। मैले यो डार्क कलर एप्लाई गरिसकेपछि चाहिँ सेम पिङ्क कलरले मैले सेम पिङ्क कलर लिन्छु, थोरै लिने पिङ्क कलर यसरी। अनि हामीले यो अघि लगाएको पार्टमा यसरी पिङ्क कलर एड गर्ने यसरी। यहाँनिर लाइनहरू नदेखोस् भनेर मैले चाहिँ यसरी पिङ्क कलर एड गरेँ। यतिको गरिसकेपछि चाहिँ अब हामी यस्तो टाइपको ब्रस लिने, मजाले कलर लागोस् भनेर यो कन्सिलर अगाडि पार्टमा यसरी लगाइदिने। यसरी हामीले यो लगाउँदाखेरि चाहिँ हाम्रो आइस्याडो पनि मजाले बस्छ, कलर पनि राम्रो देखिन्छ। अब यसलाई चाहिँ हातले यसरी ब्लेन्ड गरिदिने यसरी। अझै राम्रो देखाउनको लागि चाहिँ यसरी व्हाइट थपिदिने। अब हामी यसरी पिङ्क कलर अलिकति एड गरिदिने यो पार्टमा। यो लुक चाहिँ एकदमै राम्रो देखिन्छ अनि ब्राइडलतिर पनि यो लुक एकदम राम्रो देखिन्छ, एकदम लङ लास्ट पनि हुन्छ यो लुक चाहिँ। अब हामी यो पछाडिको भागमा चाहिँ अलिकति डार्क थप्छौँ यहाँनिर, यस्तो राम्रो देखिन्छ यो I look. यो लुकमा चाहिँ हामीले ग्लिटर नलगाए पनि यत्तिकै राम्रो देखिन्छ। अब इफ हजुरहरूलाई चाहिँ ग्लिटर मनपर्छ भने चाहिँ ग्लिटर पनि हामीले अगाडिको पार्टमा चाहिँ नलगाउने, यो पार्टमा मात्रै हल्का मात्रै लगाउने, यसरी हातैले लगाइदिने, यति मात्रै लगाउने। यो लुक यस्तो देखिएको छ। मैले यो लुकलाई चाहिँ मैले आउटफिटमा देखाउन जाँदैछु, कस्तो देखिन्छ हेरौँ है त। यो I look चाहिँ यस्तो देखिएको छ कुर्तीमा। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। Thank you so much, bye bye.